Hello dear students, Statistics using Excel 2013 को एपिसोड 3 मा यहाँ सबैलाई स्वागत छ। यस एपिसोडमा हामी सिक्नेछौँ कि सबडिभाइडेड, मल्टिपल, पर्सेन्टेज र पाई डायग्राम अथवा पाई चार्ट कसरी बनाउँछन्। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, so हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ तीनवटा टेबल हेर्न सक्नुहुन्छ। टेबल 1 बाट चाहिँ हामी सबडिभाइडेड र मल्टिपल बार डायग्राम बनाउनेछौँ, टेबल 2 बाट पर्सेन्टेज बार डायग्राम र टेबल 3 बाट पाई चार्ट अथवा पाई डायग्राम। सो सबैभन्दा फर्स्टमा टेबल 1 को पालो, सबडिभाइडेड र मल्टिपल बार डायग्राम कसरी बनाउने यस्तो किसिमको डेटाको लागि। यहाँनिर तपाईँलाई चारवटा सिजन दिएको छ, स्प्रिङ, अटम, विन्टर, समर र number of teams in 2011 र 2012। यो चाहिँ हेडिङ हो, साल हो र यहाँनिर चाहिँ तपाईँको एक्चुअल भ्याल्युजहरू छन् है त। सो सबैभन्दा पहिला हामी हेर्छौँ मल्टिपल बार डायग्राम कसरी बनाउने। त्यसको लागि तपाईँ यो टेबलको यति पोर्सनलाई सेलेक्सन गर्नुहुन्छ, पुरैलाई नगर्नुहोला, माथिको चाहिँ हेडिङ हो, यतिलाई सेलेक्सन गर्नुहोस्। त्यस पछाडि तपाईँ इन्सर्टमा जानुहुन्छ, यो चार्ट सेक्सनको यसमा क्लिक गर्ने, फर्स्टवालालाई सेलेक्सन गर्नुहुन्छ। यहाँनिर एउटा हाम्रो मल्टिपल बार डायग्राम कन्स्ट्रक्सन भइसकेको छ, तर यो चाहिँ सिजन वाइज आएको छ। यसमा हामीलाई इयर वाइज चाहियो, इयर वाइज भएपछि अलिकति बेटर हुन्छ। सो त्यसको लागि सबैभन्दा फर्स्टमा स्विच रो र कलममा क्लिक गर्नुहोस्। यो गर्न साथ तपाईँको इयर वाइज यहाँनिर हाम्रो मल्टिपल बार डायग्राम कन्स्ट्रक्सन भइसकेको छ, तर यो 1 र 2 को ठाउँमा आउनुपर्ने 2011 र 12 हो। सो हामीले अलिकति चेन्जेस गर्नु पर्यो यसमा। राइट क्लिक गर्नुहोस् यो चार्टभित्र र सेलेक्ट डेटामा क्लिक गर्नुहुन्छ। यतापट्टि तपाईँ 1 र 2 देखिराख्नु भएको छ, यसको ठाउँमा आउनुपर्ने 2011 र 12 हो। सो फर्स्टवालालाई सेलेक्सन गर्नुहोस्, यसरी क्लिक गरेर एडिटमा जानुहुन्छ र त्यस पछाडि 2011लाई पहिला सेलेक्सन गर्नुहोस्, कन्ट्रोल बटन प्रेस गर्नुहोस् र त्यस पछाडि 2012लाई सेलेक्सन गर्नुहुन्छ र ओके भन्ने बटन क्लिक गर्नुहोस् र फेरि ओके क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको 2011 र 12 आइसक्यो, इयर वाइज देखिरहेछ। अब हामी यो लिजेन्डलाई या त यहीँ राख्न सक्छौँ, तर यता राइट साइडमा राखेको राम्रो देखिन्छ। सो प्लसमा क्लिक गर्नुहोस्, लिजेन्डमा जाने र यसको पोजिसन चेन्ज गरिदिन्छौँ हामी राइट डाइरेक्सन। यो यहाँनिर आइहाल्यो। यो ग्रिड लाइन्सहरू हटाउन सक्नुहुन्छ, यसमा एउटामा क्लिक गर्ने र त्यस पछाडि तपाईँ डिलिट प्रेस गरिदिनुहुन्छ, सबै ग्रिड लाइन्सहरू रिमुभ भयो। यो चार्ट टाइटल राख्नु छ भने राख्नुहोस्, नत्र यसलाई पनि डिलिट गर्न सकिन्छ। डिलिट गरिदियौँ हामीले। र अब तपाईँ यहाँनिर एक्सिस टाइटलहरू दिन सक्नुहुन्छ, त्यसको लागि एक्सिस टाइटलमा क्लिक गर्ने र यहाँनिर हरिजेन्टल र भर्टिकल टाइटल दिनुपर्छ हामीले। सबैभन्दा पहिला भर्टिकल टाइटल, यसमा आइरहेछ हाम्रो नम्बर अफ टिम्स, एन्टर, र यो जो छ हाम्रो हरिजेन्टल टाइटल, यसमा आइरहेछ हाम्रो इयर, एन्टर। सो अब तपाईँको यो मल्टिपल बार डायग्राम कन्स्ट्रक्सन भइहाल्यो। यसरी हामीले बनाउनुपर्छ है त। यसको साइज अलिकति सानो पार्दैछु म, ताकि यहाँनिर स्पेस होस् अर्को डायग्रामको लागि, र यसलाई हामी मुभ गरेर यहाँनिर सिफ्ट गर्दैछौँ है त। अब सेम टेबलको लागि हामी बनाउँदैछौँ सब डिभाइडेड बार डायग्राम। कसरी बनाउने, फेरि यति तपाईँ भ्याल्यु सेलेक्सन गर्नुहुन्छ, इन्सर्टमा जाने, यो चार्टमा क्लिक गर्नुहुन्छ र अब तपाईँ सेकेन्डवाला चुज गर्नुहुन्छ, फर्स्टवाला होइन, सेकेन्डवाला चुज गर्ने। फेरि यहाँनिर स्विच रो र कलममा क्लिक गर्नुहुन्छ, यो हाम्रो year wise sub divided bar diagram बन्यो। फेरि यो 1 र 2 लाई चेन्ज गर्नुहोस् हामीले, राइट क्लिक गर्नुहोस् र यहाँनिर तपाईँ सेलेक्ट डेटामा जानुहुन्छ, फर्स्टवालालाई सेलेक्सन गरेर एडिटमा क्लिक गर्नुहोस् र यहाँनिर इयरवाला सेललाई सेलेक्सन गर्ने, पहिलोवाला कन्ट्रोल बटन प्रेस गर्नुहोस् र सेकेन्डवालालाई क्लिक गर्नुहोस् र ओके गर्नुहोस् र फेरि ओके क्लिक गरिदिनुहोस् र यहाँनिर तपाईँको इयर आइहाल्यो। यो लिजेन्डलाई हामी फेरि यता साइडमा सिफ्ट गर्छौँ। सो प्लस भन्ने बटनमा क्लिक गर्ने, यो लिजेन्डको पोजिसन चेन्ज गर्ने राइट। अब चार्ट टाइटल राख्नुहुन्छ भने राख्नुहोस्, नत्र डिलिट गरिदिने हो हामीले। र यहाँनिर हामी एक्सिस टाइटल्सहरू दिन्छौँ। सबैभन्दा पहिला भर्टिकल टाइटल अघि जस्तै नम्बर अफ टिम्स, एन्टर, र अब यो horizontal title year, enter. Bold गर्न सक्नुहुन्छ, नत्र यत्तिकै छोडे पनि हुन्छ। यो लाइन्सहरू रिमुभ गर्दा हुन्छ, सेलेक्सन गरेर डिलिट प्रेस गरिदिनुहोस् र यहाँनिर तपाईँको यो भइहाल्यो हाम्रो सब डिभाइडेड बार डायग्राम है त। र यसको साइज पनि अलिकति सानो पारेर हामी यता राखिदिन्छौँ। ओके, अब हामीले बनाउने हो पर्सेन्टेज बार डायग्राम टेबल 2 बाट। सिन्स यसको नामै पर्सेन्टेज बार डायग्राम छ, सो यहाँनिर दिएको सबै भ्याल्युजलाई हामीले पर्सेन्टेजमा चेन्ज गर्नुपर्छ सुरुमा। त्यसको लागि के गर्ने भन्दाखेरि यति पोर्सन अफ टेबललाई सेलेक्सन गर्नुहुन्छ, राइट क्लिक गरेर यहाँनिर कपी गर्ने र यहाँनिर आएर कहीँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदियौँ हामीले, यो टेबलको यति पोर्सन यहाँनिर पेस्ट भइसक्यो है त। अब यो भ्याल्युजहरू जुन छन् यो हामीलाई चाहिँदैन, यसको ठाउँमा पर्सेन्टेज ल्याउनु पर्ने हुन्छ हामीले। सो यसलाई डिलिट गरिदिनुहोस् सेलेक्सन गरेर। पर्सेन्टेज ल्याउने तरिका इन्डिभिजुअल भ्याल्युलाई यसको टोटलले डिभाइड गर्ने हो। र एउटा मेन कुरा ख्याल गर्नुहोला, यो जो कलम छ यो फर्स्ट कलम 2012-13 यसको सबै भ्याल्युजलाई यो सेम टोटलले डिभाइड गर्नुपर्छ हामीले। सो यो टोटललाई लक गर्ने हो र यो सेकेन्ड कलमको सबै भ्याल्युजलाई यो 900ले डिभाइड गर्नुपर्छ। सो यो 900लाई लक गर्ने हो है त। लक गर्ने तरिका के हुन्छ मैले बताउँछु तपाईँलाई। सो हेर्नुहोस् यहाँनिर सबैभन्दा पहिला हामीलाई यहाँनिर आन्सर चाहियो। सो यो टेबलको यो सेललाई सेलेक्सन गर्नुहोस्, पहिला is equal to press गर्नुहुन्छ, is equal to press गरेर यो वाला सेललाई हाइलाइट गर्ने, सेलेक्सन गर्नुहुन्छ। यो सेललाई हामीले डिभाइड गर्नु पर्यो। कसले डिभाइड गर्ने हो? यो लास्टवाला सेलले डिभाइड गर्ने हो। लास्टवाला सेललाई हामीले सेलेक्सन गऱ्यौँ। सो यहाँनिर आइरहेछ G4 divide by G9। तर यो जो छ टोटल यसलाई हामीले लक गर्ने हो। लक गर्नको लागि कुनै कुनै किबोर्डमा डाइरेक्टली F4 press गरेपछि लक हुन्छ। यदि तपाईँको कम्प्युटरको किबोर्डमा FN भन्ने की छ भने F4लाई प्रेस गर्नको लागि FN सँग प्रेस गर्नुहोस् है त। सो पहिला FN hold गर्नुहोस्, प्रेस गर्नुहोस् र त्यस पछाडि तपाईँ F4 भन्ने की प्रेस गर्नुहुन्छ र यहाँनिर तपाईँको $G $9 यसरी कन्भर्ट हुन्छ यो। यसको मतलब यो लक भइसक्यो र त्यस पछाडि तपाईँ एन्टर प्रेस गर्नुहुन्छ, यहाँनिर 0.375 आइसक्यो। र अब यसलाई सेलेक्सन गरेर यहाँनिर तपाईँ ड्र्याग गरिदिनुहोस् र सबै अटोमेटिकली यहाँनिर डेसिमलमा कन्भर्ट हुन्छ है त। तर हामीलाई डेसिमलमा चाहिँदैन, हामीलाई त पर्सेन्टेजमा चाहिन्छ। कसरी गर्ने अब यसलाई पर्सेन्टेजमा कन्भर्ट? यो पुरै अलरेडी सेलेक्टेड छ, यहाँ माथि हेर्नुहुन्छ यहाँनिर यो नम्बरवाला सेक्सनमा पर्सेन्टेजको साइन, यसलाई क्लिक गरिदिनुहोस् र सबै अटोमेटिक पर्सेन्टेजमा कन्भर्ट भइसके। अब यहाँनिर राउन्ड फिगरमा आएको छ, तपाईँलाई डेसिमलमा चाहियो भनेपछि तपाईँ यो एरो क्लिक गर्न सक्नुहुन्छ, यसले तपाईँलाई 1 पोइन्ट डेसिमलमा भ्याल्यु दिन्छ। अझ एकचोटि क्लिक गर्नुभयो भने 2 पोइन्ट डेसिमलमा आउँछ। सो हामीलाई केवल 1 पोइन्टसम्म भए पुग्छ, सो जस्ट 1 पोइन्टसम्म राख्नुहोस् है त। अब सेम प्रोसेस यता रिपिट गर्ने हो। यसमा आउनुहोस्, यसलाई हाइलाइट गर्नुहोस्, is equal to गर्ने र अब यो फर्स्टवालालाई सेलेक्सन गर्नुहुन्छ, फेरि डिभाइडको साइन दिने र यसलाई हामीले लास्टवालाले डिभाइड गर्ने हो, तर लास्टवाला टोटल हो, यसलाई हमेसा लक गर्नुपर्छ। सो FN press गरेर F4 press गर्नुहोस्, यो लक भयो, एन्टर हिट गर्नुहोस् र फेरि यसलाई सेलेक्सन गरेर यहाँनिर तपाईँ ड्रप गरिदिनुहुन्छ, ड्र्याग एन्ड ड्रप सबै आइहाले। र अब हामी यसमा पर्सेन्टेजमा क्लिक गर्छौँ, पर्सेन्टेजमा कन्भर्ट भइहाल्यो। पोइन्टभन्दा पछाडि एक डिजिट चाहिन्छ हामीलाई, सो यसमा क्लिक गर्नुहोस्, पोइन्टभन्दा पछाडि एक डिजिट है त। ओके, सो अब हाम्रो यो टेबल कन्स्ट्रक्सन भइसकेपछि यसको हेल्पले हामी बनाउँछौँ पर्सेन्टेज बार डायग्राम, एकदम इजी। यो टेबलको यति पोर्सन तपाईँ सेलेक्सन गर्नुहुन्छ, इन्सर्टमा जाने, यो चार्टमा जानुहुन्छ र अब थर्डवाला सेलेक्सन गर्नुहुन्छ। यहाँनिर 100% स्ट्याट कलम लेखेको छ, पर्सेन्टेजवाला भ्याल्यु देख्दै हुनुहुन्छ तपाईँ। सो यसमा क्लिक गर्नुहोस्, यहाँनिर तपाईँको आयो। सबैभन्दा फर्स्टमा स्विच रो एन्ड कलम गर्ने हामीले। सो यो तपाईँको अब पर्सेन्टेज बार डायग्राम बनिसकेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ 100%। अब अघि जस्तै यसमा पनि के चेन्जेस गर्नु छ हामीले, यो 1 र 2 को ठाउँमा हाम्रो 2012-13, 2013-14 यो वाला हेडिङ आउनु पर्यो। सो यसलाई तपाईँ राइट क्लिक गर्नुहोस्, यहाँभित्र सेलेक्ट डेटामा जाने, सेलेक्ट डेटामा गइसकेपछि यो एडिटमा जानुहुन्छ, एडिटमा गएर यो सेललाई सेलेक्सन गर्नुहोस् र त्यस पछाडि कन्ट्रोल बटन होल्ड गरेर यसलाई पनि सेलेक्सन गर्नुहोस्, ओके गरिदिनुहुन्छ र फेरि ओके क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँको यो दुईटी आइहाल्यो, value in 2012-13, value in 2013-14 है त। चार्ट टाइटल राख्नुहुन्छ भने ठिक छ, नत्र डिलिट गरिदिनुहोस्। यो लाइन्सहरू पनि डिलिट गर्न सक्नुहुन्छ। अब यो प्लसमा क्लिक गर्नुहोस् र यो लिजेन्डको पोजिसन हामी चेन्ज गर्छौँ, यसलाई हामी राइट डाइरेक्सनमा लग्छौँ, यता साइडमा आइहाल्यो। यो एक्सिस टाइटल दिन सक्नुहुन्छ, एक्सिस टाइटलमा क्लिक गर्ने, पहिला यो भर्टिकल टाइटल, यसमा हामी लेख्छौँ percentage of values, percentage of values र यो हरिजेन्टलमा हामी लेख्छौँ इयर है त। सो यहाँनिर तपाईँको यो पर्सेन्टेज बार डायग्राम कम्प्लिट भयो त। ओके, सो अब टेबल 3 को लागि चाहिँ हामीले पाइ चार्ट बनाउनु पर्नेछ। सबसे सजिलो पाइ चार्ट नै हुन्छ यसमा। नर्मली हामी कपीमा बनाउने बेलामा यो सबै भ्याल्युजलाई डिग्रीमा चेन्ज गर्छौँ, त्यस पछाडि हामी पाइ चार्ट कन्स्ट्रक्सन गर्छौँ। यहाँनिर यस्तो झन्झट छैन, तपाईँले दिएको डेटालाई सेलेक्सन गर्ने हो, त्यस पछाडि तपाईँ इन्सर्टमा जानुहुन्छ, यहाँनिर यो सर्कल टाइपको देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्, फर्स्टमा क्लिक गर्नुहुन्छ र यहाँनिर तपाईँको पाइ चार्ट कन्स्ट्रक्सन भइसक्यो। चार्ट टाइटल राख्नु छ भने ठिक छ, नत्र यसलाई डिलिट गरिदिनुहोस्।
अब यो पाई चार्टलाई अलिकति हामी डेकोरेसन गर्छौँ राम्रो देखाउनको लागि। त्यसको लागि सबैभन्दा पहिला यो प्लसमा क्लिक गर्ने र त्यस पछाडि तपाईँ डेटा लेभल्समा जानुहुन्छ। डेटा लेभल्समा यहाँनिर कर्सर लग्ने बित्तिकै तपाईँ देखिराख्नु भएको छ यहाँ एक्चुअल भ्याल्यु यसले सो गरिरहेछ, तर यसको सट्टामा हामीले पर्सेन्टेजमा देखाउन सक्यो भने राम्रो हुन्छ। सो यो साइडमा रहेको एरोमा क्लिक गर्नुहोस् र साइडमा रहेको एरोमा क्लिक गरिसकेपछि मोर अप्सन्समा क्लिक गर्ने र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ भ्याल्युको ठिक मुनि यहाँनिर पर्सेन्टेज छ। सो हामीले पर्सेन्टेजमा चेक लगाइदिने हो र यो भ्याल्युवाला चेक तपाईँ हटाइदिनुहुन्छ ताकि यहाँनिर रहेको भ्याल्युजहरू सबै पर्सेन्टेजमा देखियोस् है त। र त्यस पछाडि तपाईँ यसलाई क्लोज गरिदिनुहोस्। सो पहिलाभन्दा अलिकति बेटर देखिरहेछ पर्सेन्टेजको साथमा। अझ तपाईँ यो लिजेन्डलाई यहाँबाट हटाएर पर्टिकुलर सेक्टरमा राख्न सक्नुहुन्छ। त्यसको लागि कसरी गर्ने, हामीले यसमा डबल क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँ यहाँनिर माथिपट्टि धेरै अप्सन्सहरू देखिराख्नु भएको छ। धेरै किसिमको पाई चार्टको डिजाइन हो यो। यहाँनिर क्लिक गर्नुहोस्, अलिकति धेरै अप्सन्सहरू देखिन्छ। यसलाई सिलेक्सन गरिदिनुहुन्छ। यसलाई सिलेक्सन गर्नुभयो भने यहाँनिर तपाईँ क्लियरली देख्नुहुन्छ लिजेन्ड्स आफ्नो ठाउँबाट हट्यो र यहाँनिर पर्टिकुलर सेक्टरमा आइसकेको छ। यसरी देखाउँदा पाई चार्ट अलिक बढी राम्रो देखिन्छ है त। सो यसरी हामी पाई चार्ट कन्स्ट्रक्सन गर्न सक्छौँ यो दिएको डेटाको लागि। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.